यो बाटो रोक्नुपर्छ भनेर हामीले अख्तियारमा चाहिँ उजुरी पनि गरेका छौँ।
यो कुन नियम कानुनले यसरी बाटो बनाउनको लागि आदेश दिएको छ?
कहीँ संसारमा, कहीँ दुनियाँमा यस्तो बाटो बन्छ?
सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज हामी आइपुगेका छौँ बारा बर्दिया वार्ड नम्बर 3 स्थित कालिका सामुदायिक वनमा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बारा बर्दिया नगरपालिकाले कति ठुलो लापरवाही गरिराखेको छ। जुन जनताले कर तिर्छ, त्यो करको यसरी दुरुपयोग भइराखेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो काले पात्रो बाटो बन्दैछ, तर यो काले पात्रोको बीच बाटोमा सालका ठुला ठुला रुखहरू बीच बाटोमा छन्। यो कतिको जायज छ? यो कुन नियम कानुनले यसरी बाटो बनाउनको लागि आदेश दिएको छ? त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ जय हरियालीका अभियन्ता देवकमल पौडेलज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हुनुहुन्छ।
सञ्चय बाबु।
आज यो जुन बारा बर्दिया नगरपालिका वार्ड नम्बर 3 स्थित यो कालिका सामुदायिक वनमा जुन यो यसरी बाटो बनिराखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ बिच बाटैमा यस्तो रुखहरू छन्। यो कतिको जायज छ? यो तपाईँलाई के लाग्छ?
अब यो यस्तो छ कि यो एकदमै नाजायज काम हो। यो चाहिँ विशेष गरेर चाहिँ यसरी चाहिँ बाटो नै निर्माण गर्नु छ भने यसका धेरै विकल्पहरू छन्, होइन? अब यो चाहिँ सामुदायिक वनको बिचबाट चाहिँ वनलाई चिरा पारेर बिचबाट यसरी बाटो खोल्नु, त्यो त्यसै पनि एकदम नराम्रो हो, होइन? अनि विशेष गरेर चाहिँ देखिहाल्यो भाइले चाहिँ यहाँ यत्रो चाहिँ सालका रुखहरू छन् बिच बाटोमा। अहिले गनेको झन्डै 25वटा त सालका रुखहरू छन्। कहीँ संसारमा, कहीँ दुनियाँमा यस्तो बाटो बन्छ कि चाहिँ पिच बाटोमा चाहिँ 20-25वटा सालकै रुख छन्? भोलि यसको दुर्घटना भयो भने त्यसको जवाबदेही को हुन्छ, होइन? त्यस कारणले यो बाह्र बर्दिया नगरपालिकाले जुन यो कार्य गरिरहेछ, हामी चाहिँ विकास विरोधी चाहिँ होइन। विकास हुनुपर्छ, बाटो बन्नुपर्छ, सब चिज ठिक छ। तर वन विनाश गरेर चाहिँ विकास गर्नु चाहिँ त्यो गलत हो। हामीले गरिरहेछौँ, आवाज उठाइरहेछौँ। त हाम्रो भनाइ के हो भनेपछि बाटो बन्नु, तर वनको संरक्षण गरेर, वातावरणको संरक्षण गरेर। यसरी बिच बाटो, जङ्गलको बिच बाटो, जङ्गललाई चिरा चिरा पारेर बाटो बनाउनु भनेको यो चाहिँ वन्यजन्तुप्रति पनि चाहिँ नकारात्मक असर गर्छ यसले। वन्यजन्तु जुन तरिकाले चाहिँ वनबाट बाहिर गइरहेका छन्, उनीहरूलाई चाहिँ यो यहाँ वासस्थानको खतरा भइरहेछ। उनीहरूले यहाँ बस्न पाएका छन्। बिच कारणले गर्दाखेरि आजकल दिनौँ दिन बाघको, चितुवाको आक्रमणहरू बढिरहेको छ। हामीले हाम्रो अभियानको तर्फबाट हामीले यो बाटो रोक्नुपर्छ भनेर हामीले अख्तियारमा चाहिँ उजुरी पनि गरेका छौँ।
अनि जस्तै कि तपाईँले अब यो विषयमा निवेदन हाल्नु भएको छ अख्तियारमा, यो बाटो रोक्नुपर्छ भनेर। अब यहाँ जुन जनताले कर तिरेको पैसाको बजेट यहाँ खर्च भइरहेछ, त्यसको दुरुपयोग भएन र?
नै, यो त दुरुपयोग हो नि। भोलि यो अदालतले चाहिँ यो चिज गलत हो भनेर भन्यो भने भोलि त वनले आएर यसमा चाहिँ डोजर चलाएर यो त सब भत्काइदिन्छ। यो वनले सबै भत्काइदिइसकेपछि यसमा जुन पैसा परेको छ, जुन यसमा बजेट लागेको छ, त्यो जनताले तिरेको करको जुन यसमा पैसा लागेको छ, त्यो रकम त दुरुपयोगै भयो। यो भत्किएर गएपछि दुरुपयोग भएन भनेपछि त्यो त सरासर भ्रष्टाचार हो। अब यसको जवाबदेही त भोलि बाह्र बर्दिया नगरपालिका हुन्छ, त्यसका जनप्रतिनिधि हुन्छन्, त्यसमा चाहिँ काम गर्ने कर्मचारी हुन्छन्, जसले यो बाटो चाहिँ बन्नुपर्छ भनेर डिसिजन गरेका छन्, उनीहरू दोषी हुन्छन्। त्यसलाई चाहिँ भोलि चाहिँ अख्तियारले चाहिँ त्यो जति यसमा चाहिँ लागेको छ बजेट, जुन दुरुपयोग भएको छ, त्यो असुल उपर गर्छ।
धन्यवाद दाइलाई। बर्दिया नगरपालिकाको यति ठुलो लापरवाही भइराखेको छ। यसरी जनताले तिरेको कर तिर्छ, त्यसको दुरुपयोग भइरहेछ। समग्रमा भन्ने हो भने यहाँ ठुलो चालखेलका साथमा भ्रष्टाचार भइराखेको छ। यदि बाटो बनाउनु नै थियो भने वनको बिच बाटोबाट किनै बनाउने? यहाँ तपाईँले थाहा होला, हिजो भर्खरै वार्ड नम्बर 10मा, यही बाह्र बर्दियाको वार्ड नम्बर 10मा चितुवाले एउटालाई आक्रमण गरेको छ, जान मारेको छ। यसरी बिच जङ्गलबाट बाटो निर्माण गर्दा वनका जङ्गलमा बसेका जानवरहरू पनि असुरक्षित महसुस गर्छन् र अब यसरी बिचबाट आवत जावत गर्नुभयो भने जानवरले त आक्रमण गरिहाल्छ नि। यसको विकल्पमा यता बाहिर बाहिरदेखि पनि अर्को बाटो थियो, त्यो बाटोलाई पनि निर्माण गर्न सकिन्थ्यो। तर यही बाटोमा किन? यदि यही बाटो निर्माण गर्नुपर्ने थियो भने त्यसको प्रक्रिया के थियो, नियम कानुन के थियो? त्यो नियम कानुनलाई पुरा गरेर त्यस पछाडि बनाउनु पर्थ्यो नि त। वनबाट सहकार्य छैन, अनुमति छैन, त्यतिकै हावातालमा बनाउन पाइन्छ? बजेटलाई दुरुपयोग गर्न पाइन्छ? यो कुन नियम कानुनले भन्छ कि यसरी बिच बाटोमा रुख राखेर बाटो निर्माण गर्नु? कति ठुलो लापरवाही हो। बिच बाटोमा यसरी रुखहरू छन् र बाटो बनिराखेको छ। यही बाटोमा जनता आवत जावत गर्छ, पछि जङ्गली जानवरहरूले तिनीहरूमाथि आक्रमण गर्छ, जान मार्छ भने त्यसको जिम्मेवारी कसले लिने? त्यसको विकल्प अर्को बाटो थियो त बाहिर बाहिर।
यदि बाहिर बाहिर बाटो भयो भने मान्छे सजिलै त्यहाँबाट आवत जावत गर्न सक्छ। त्यहाँ बर्दियामा कति चितुवाको बिकबिकी बढेको छ, बारम्बार मान्छेलाई मारेको मारेको छ, तैपनि मान्छेहरू सोच्दैनन्, बिच जङ्गलबाट बाटो निर्माण गर्ने प्रक्रियामा जुटेका छन्। त्यति मात्र होइन, अहिले जाडोमा यस्तो कुहिरो लाग्छ कि जुन चिटिक्क परेको बाटो हुन्छ त्यसमा पनि मान्छे अगाडि नै हेर्न सक्दैन। तर यो बाटोमा, बिच बाटोमा जुन रुखहरू छन्, मान्छेहरू पछि आएर त्यसमा लडेर यदि दुर्घटना भयो भने त्यसको पनि जिम्मेदारी कसले लिने? के कानुन सर्वसाधारणको लागि मात्रै लाग्छ? कुनै पनि कार्यालय अथवा सम्बन्धित सरकारी निकायलाई लाग्दैन? त्यसले नियम कानुन अनुसार कार्य गर्नु पर्दैन? जे पायो जसो पायो त्यही मर्जी अनुसारले गर्न पाइन्छ? यो कतिको सही छ, कतिको गलत छ, तपाईँ आफै मूल्याङ्कन गर्नुहोला। हामी फेरि भेट्नेछौँ। हस्, धन्यवाद।